यसरी कुर्सी चाहिँ एउटा माथि अर्को खप्टाएर राखिरहेका छन् अहिले पूर्वी मोडा इस्ट जोनमा यहाँनिर देख्न सक्छौँ हामीले। भने जुन यी छुट्याएर राखेका कुर्सी चाहिँ अब केही फिटिङ हुन्छ भने केही चाहिँ बढी भएको खण्डमा चाहिँ पुनः वेयर हाउसतर्फ अथवा चाहिँ जुन ब्लक बीतर्फ पठाइनेवाला छ। यी ब्लकहरू चाहिँ निकै सुन्दर देखिएको छ। सरसफाइको काम पनि करिब करिब सकिन थालिसकेको छ र आज यसरी वाइल्डिङको कामहरू भएको छ यो जुन जोनमा। यो चाहिँ माथिल्लो भाग हो। यो दुईवटा पार्टेसन छ, यो पार्टेसन 1 र पार्टेसन 2 गरेर दुईवटा पार्टेसनहरू छ। यो पार्टेसनको चाहिँ निकै कामहरू भइरहेको छ। सुन्दर, दिनौँ अति सुन्दर भइरहेका यो इस्ट जोनमा अब केही दिनमा काम सकिनेवाला छ। भने यता पनि प्लास्टर चाहिँ धमाधम भइरहेको छ। प्लास्टरको कामहरू पनि दिनौँ रूपमा बढ्दै गएको हामी देखिरहेका छौँ। यहाँको प्लास्टरको काम अब केही दिन मात्र बाँकी छ। प्लास्टरको काम सकिएपछि एक सेगमेन्टको काम चाहिँ सकिन्छ। अनि दिनौँ रूपमा चाहिँ सुन्दर देखिएको यो पूर्वी मोडा अहिले सबैको नजरमा चाहिँ A1 first class निर्माण चाहिँ भइरहेको छ। साथीहरू, अहिले यसरी यहाँ खनिरहेको अवस्थामा देखिएको यी प्वालहरूमा चाहिँ अब पिल्लर गाडेर एक किसिमको जस्ताले यो सम्पूर्ण टियु ग्राउन्ड चाहिँ छेक्नेवाला छन् भने अब हामीले चाहिँ एनपिएल सिजन 2 हेर्नलाई चाहिँ अब टिकट काटेरै आउनुपर्ने, केही खालको हुलदुङ्गालाई चाहिँ अब यहाँ सहिने नहुने भएकाले यसरी अहिले चाहिँ यहाँनिर कम्पाउन्ड लाउने कामहरू सुरु हुन थालिसकेको छ। यहाँनिर दाईहरूसँग सोधपुछ गर्दाखेरि चाहिँ जस्ताको काम चाहिँ अब केही दिनमा सुरु हुन्छ भनेर चाहिँ भनिरहनु भएका हुनाले चाहिँ हामीले अहिले यो अपडेट तपाईँहरू सामु पुर्याइरहेका छौँ। नमस्कार साथीहरू, दिउँसोको अपडेट लिएर टियु ग्राउन्डबाट फेरि आइसकेको छु। अहिले तपाईँहरूलाई देखाइरहेको यो इस्ट जोन र यसरी तल्लोपट्टि भूभागमा रहेका यी जस्ताहरू चाहिँ हट्नेवाला छन्। साथीहरूलाई मैले बिहानको भिडियोमा चाहिँ यो जस्ताको नहट्ने खालको कुरा गर्दाखेरि साथीहरूद्वारा चाहिँ अलि राम्रो प्रतिक्रिया आएको थियो। यो चाहिँ यसमा पहिला मैले सूचना पाए अनुसारले चाहिँ यसलाई चाहिँ यथावत नै राख्ने, यसमा केही खालको चेन्ज नगर्ने भन्ने कुरा थियो भने अहिले आएर चाहिँ यो हटाएर जुन नेट खालको जाली राख्ने कुरा आइसकेको छ। त्यो राख्दाखेरि चाहिँ यो जुन तल्लो भागहरू छ, तल्लो भागमा यसरी कुर्सी जडान गरेका छन्, त्यसमा बस्ने खेलाडीहरूले चाहिँ गेम चाहिँ हेर्न पाउनुहुन्छ। तर नेटले गर्दाखेरि अलिकति खेलाडीहरू नचिन्ने, राम्ररी नदेखिने त्यस्तो खालको समस्या चाहिँ त्यो चाहिँ आउनेवाला छ। त्यो चाहिँ साथीहरूलाई जानकारी गराए भने यो अलिकति हाइट बढाएर प्याराफिट निर्माण गरेको भए चाहिँ यस्तो खालको समस्या हुने थिएन। ठिकै छ, अहिले यत्तिको खालको प्रगति भइसकेपछि अब यो जुन जाली छ, यो जाली चाहिँ अलिकति लो फेजमा सिटभन्दा निकै नै तल राखिदिएर जालीको गरिदियो भने धेरै अग्लो खालको यसरी नै जस्ताको हाइटको जतिको जाली चाहिँ राखेन भने चाहिँ अझ अब्बल हुनेवाला छ, अझ पनि राम्रो हुने र खेलाडीहरूले सरी जुन दर्शकहरूले चाहिँ राम्ररी खेल र खेलाडीहरूलाई आफ्नो आत्मसात गरेर चाहिँ गेम हेर्न पाउँछन्। एनपिएल सिजन 2 नजिकिँदै जाँदाखेरि चाहिँ अझ पनि यहाँ चाहिँ धेरै कामहरू देखिएका छन्। जुन कुर्सी फिटिङ को कामहरू, कुर्सी जडानको कामहरू सकिए तापनि अहिले चाहिँ निकै कामहरू टियु मैदानमा छ। अझ पनि फ्लड लाइटको निकै काम छ। समय अवधि हामीसँग धेरै छैन, अब गनेर हेर्दाखेरि 2 महिना जति छ भन्दा नि केही फरक पर्दैन भने कामहरू चाहिँ अझ पनि धेरै नै बाँकी छ।
साथीहरू, हिजो चाहिँ यो सबै ढलान सकिएको थियो, जुन बेस ढलान थियो त्यो चाहिँ सकिएको थियो भने आज फेरि डन्डी बाँध्ने काम चाहिँ सुरु भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ अर्को एउटा फेरि ढलान हुनेवाला छ। यसमा मेन ढलान हुन्छ, त्यस पश्चात चाहिँ जेनेरेटर यसमा बस्छ, ट्रस्टको निर्माणको काम हुन्छ र अन्य कामहरू चाहिँ यहाँ देखिन्छ भने यसरी डन्डी बाँध्न काम सुरु भइसकेको छ। अब यो डन्डी बाँधे लगत्तै यसमा फ्लोर ढलानको काम हुन्छ र फ्लोर ढलान भएपछि चाहिँ यो पावर हाउसको सबै काम चाहिँ सम्पन्न अवस्थामा हामीले देख्न पाउनेछौँ। भने यतातर्फ चाहिँ यी सबै बनेर बसिसकेका हाइमास्ट को लागि चाहिँ तल्लो भागमा राख्ने जुन प्यानल फाउन्डेसनहरू हुन्, प्यानल बक्सहरू आइसकेका छन् भने हाइमास्ट को उसमा चाहिँ अब खनखानको कामहरू चाँडै सुरु हुनेवाला छ। र अहिले चाहिँ 13वटा भन्दा बढी यो फाउन्डेसनहरू चाहिँ बनिसकेको छ। 13वटा फाउन्डेसनको काम सकिसकेको छ र अहिले दिनौँ रूपमा यसरी डन्डी बान्ने काम चाहिँ बढिरहेको छ र 24वटा फाउन्डेसनहरू चाहिँ रेडी गर्नुपर्ने छ। 12वटा प्यानल बक्स आएर जुन ग्राउन्डको ट्रेनिङ ग्राउन्डको साइडमा बसिरहेका छन् भने अहिले चाहिँ यसरी 24वटा फाउन्डेसन निर्माण रेडी गरेर राख्नुपर्ने अवस्था छ। आज यो अर्को फाउन्डेसनको ढलानको काम हुनेछ र यसरी चाहिँ कामदारद्वारा यो फ्ल्याग फर्माहरू ठोक्ने कामहरू हामीले देख्न पाइरहेका छौँ। गेटभन्दा भित्रको 1 नम्बरको फाउन्डेसनको निर्माण कार्य सुरु भइसकेको छ। 1 नम्बर फाउन्डेसनको साइडमा यसरी चाहिँ यो जुन फ्लोर सेट गर्ने काम छ त्यो चाहिँ भइरहेको छ। अहिले घाम लागेसँगै यसरी त्रिपाल झिकेर राखिएको छ, जसका कारणले चाहिँ यो चिसो माटो एकदम नै ओभाउँछ र ओभाएसँगै चाहिँ यसरी यी ग्राभेल छ, ग्राभेलहरूलाई ल्याएर एक लट फिजाएर चाहिँ यसमा फेरि रोलरको कामहरू हुनेवाला छ। यो बेस निर्माण चाहिँ एकदम अत्यन्त बलियो बनाउनु पर्ने छ। यसमै सम्भवतः हाम्रो 2-3वटा हाइमास्टको काम पनि हुनेवाला छ। जुन जडान छ हाइमास्टको जडानको काम चाहिँ यसरी यही फ्लोरमा लडाएर हुन्छ भने अनि यसमै चाहिँ बस्छ फेरि हेभी इक्विपमेन्ट, जुन चाहिँ हाइमास्ट जडान गर्नलाई क्रेन आउनेवाला छ, त्यसलाई पनि यहीँ राखेर यो फाउन्डेसनमा हाइमास्टको जडान प्रक्रिया अगाडि बढाइन्छ। त्यही अर्थमा चाहिँ यस्तो खालका जुन खाली भूभागमा रोलिङ गर्ने र रोलन गर्ने र यसरी पानी परेको बेला छोप्ने ठाउँहरू चाहिँ सबै हाइमास्टको साइडमा बनाएको छ। साथीहरूले त्यो चाहिँ मेरो बिहानको भिडियोमा पनि देख्न सक्नुहुन्छ। साथीहरू, अहिले जुन तपाईँले सी ब्लकको पछाडि डोजरको कामहरू देखिरहनु भएको छ, यो डोजरले चाहिँ जुन पाइलिङ क्यापमा माटो फिलिङको काम गर्दैछ भने सँगसँगै यो पाइलिङ क्यापको माटो फिलिङको साइडमा एउटा बाटो जुन छ हाम्रो रिङ रोड आउनेवाला छ, यो यसरी हाइमास्ट पोलको पछाडि, त्यसको लागि पनि उचित व्यवस्थापन गर्दै चाहिँ बढी भएका माटोहरू यसरी पाइलिङ क्यापमा हालेर एक खालको स्लोप बनाउने कामहरू गरिरहेको छ भने अब यो आज जुन हामीले कामहरू अहिले कुर्सीको केही काम नदेखेको अवस्थामा चाहिँ हामीले यसमा यो डोजरले चाहिँ सीदेखि एसम्म सम्पूर्ण पाइलिङ क्यापमा चाहिँ माटो हालेको दृश्य देख्न पाउनेछौँ भने साथै यसले चाहिँ अब बाटो निर्माणको काममा पनि सहयोग पुर्याउने र बाटोमा जुन पनि एक्स्ट्रा माटोहरू छ त्यसलाई चाहिँ पाइलिङ क्यापमा हालेर एउटा राम्रो फर्मेसन बाटोको लेआउट चाहिँ तयार गर्दैछ। बाटो यसरी यो रुखको पछाडि पछाडि हुँदै यो इस्ट जोनको पछाडि भाग भएर चाहिँ एक चक्कर हानेर चाहिँ हामीले यहाँको टियु मैदानको रिङ रोड चाहिँ देख्न पाउनेछौँ। यसरी बकेटद्वारा माटोलाई चाहिँ एकदम राम्ररी यो पाइलिङमा ल्याएर राखिरहेका छन्। अहिले यहाँ ड्राइभर दाइले एकैछिन मैले दाजुलाई पनि यहाँनिर रिपोर्टिङमा लिएँ। भन्नुहोस् त दाजु।
हाम्रो यो अब राम्रो यो संरचनाहरू सबभन्दा आइपिएलभन्दा चाँडै नै ठडियोस् यो फ्लड लाइटहरू भन्न चाहन्छु। र हाम्रा जति पनि क्रिकेट फ्यानहरू छन् सबै बस्न र पाउन्, सबैजना चाहिँ नि सबैजनाले हेर्न पाउन् बसेर, कोही रुखमा चढेर हेर्न नपरोस्, छिटोभन्दा छिटो चाँडो तयार होस् भन्न चाहन्छु म।
हजुर, अहिले यो 10,000 क्यापेसिटीको चाहिँ सिट निर्माण भएसँगै चाहिँ अब सम्पूर्ण खेलाडीहरूले, सम्पूर्ण दर्शक प्रेमी, क्रिकेट प्रेमी साथीहरूले चाहिँ यहाँ बसेर खेल
हजुरको मिडियामा आइरहेको हुन्छु, मैले हेरिरहेको हुन्छु।
चाहिँ हेर्न पाउनुहुन्छ भने यहाँ दाजुले भनेअनुसारले चाहिँ अब चाहिँ कुनै पनि दर्शकहरू चाहिँ अब खेलबाट वञ्चित हुने छैनन्। एनपिएल सिजन 2 सुरु हुने बित्तिकै यहाँनिर चाहिँ टिकट काट्नेका लाइन हुनेछन् र सबैले चाहिँ अब रुखमा नचढिकन कुर्सीमा बसेर चाहिँ खेल हेर्न पाउनेछन्, होइन त?
हजुर हजुर, यही म भन्न चाहन्छु।
ल हस् त, धन्यवाद।
नेपाल सरकारलाई पनि यही मेरो अनुरोध छ, जति सक्दो चाँडो सम्पन्न सुविधा सम्पन्न होस् क्रिकेट ग्राउन्ड, र हामी जति पनि खेलप्रेमी छौँ र आफ्नो दाजुभाइ दिदीबहिनीहरू सबै आएर मजाले कुर्सीमा बसेर हेर्न पाउन्, उनीहरूले दुःख नपाउन्। क्रिकेटको क्रेज हाम्रो नेपालमा धेरै छ, अझै बढ्दै जान्छ, अझै बढ्दै गओस् होइन। कसैले पनि रुखमा बसेर हेर्न नपरोस्, कसैले भुइँमा बसेर हेर्न नपरोस्। र यो सरकारलाई भन्न चाहन्छु, नेपाल सरकारलाई कि जति सक्दो यो क्रिकेट ग्राउन्ड चाँडै निर्माण होस् र सबैले सेवा सुविधा मै सबैले बसेर
चाँडै निर्माण होस्, युक्त सेवा सुयुक्त युक्त ग्राउन्डमा चाहिँ हामीले अब क्रिकेट हेर्न पाउनेछौँ। ल हस् त, धन्यवाद।
हेर्न पाऊँ भन्ने मेरो हुन्छ सर।
दाइको सानो एउटा मिठो शब्दले चाहिँ एकदम मन छोएको छ भने अब यहाँनिर बार लाउने, फेन्स लाउने कामहरू पनि सुरु भइसकेका छ।
हजुर
अब केही दिनमा चाहिँ यी कम्पाउन्ड, खाली कम्पाउन्डहरूमा चाहिँ हामीले एक खालका वालहरू पनि देख्न पाउनेछौँ। यति भन्दै साथीहरू माझबाट आजको यो भिडियो चाहिँ टुङ्गाउनेछु। बेलुका फेरि अपडेट लिएर पूर्ण साथीहरू माझ आउनेछु। आजलाई यति नै, हस् त, धन्यवाद।
हजुर, खेल खबर।